स्वागत छ। आज हामी एउटा निकै गम्भीर अनि मतलब तत्कालको विषयमा कुरा गर्दैछौँ। अमेरिकाबाट नेपालीहरूको निष्कासन जुन पछिल्लो समय अलि बढेको जस्तो देखिन्छ। आजै 2082 जेठ 25 गते थप नेपालीहरूलाई अमेरिकाबाट डिपोर्ट गरेर काठमाडौँ ल्याइँदैछ भन्ने कुरा छ। हामीसँग भएको एउटा समाचारको आधारमा यो किन भइरहेको छ, यसको पृष्ठभूमि के हो, अलिकति केलाउने प्रयास गरौँ न त।
हुन्छ। यो विषय आफैमा अलि जटिल छ हैन, अनि यसले अमेरिकी आप्रवासन नीतिको त्यो कडाइपन र त्यसले सिधै नेपालीहरूमा पारेको असरलाई देखाउँछ। हामीले हेरिरहेको समाचारले चाहिँ अब अहिलेको अवस्था कस्तो छ र पहिलेका केही तथ्याङ्कहरू पनि दिएको छ। त्यसले हामीलाई यो स्थितिको गहिराई बुझ्न अलि मद्दत गर्छ जस्तो लाग्छ।
समाचार अनुसार त आजै अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीहरू लिएर चार्टर्ड विमान आउने तालिका रहेछ। अध्यागमन कार्यालयका प्रवक्ताले आगमन त हुन्छ भन्नुभएको छ रे, तर कतिजना आउँदैछन् भन्ने त्यो संख्या चाहिँ यकिन छैन रे। सुरुमा त 48 जना भन्ने थियो, तर अहिले चाहिँ 40 जना जति हुन सक्ने अनुमान छ। तर यो संख्या किन यस्तो यकिन नभएको होला? अलि अनौठो लाग्यो।
यस्तो प्रक्रियामा कहिलेकाहीँ मतलब अन्तिम समयमा सङ्ख्यामा फेरबदल हुन सक्छ, किनभने एउटै फ्लाइटमा अरू देशका नागरिकहरूलाई पनि फर्काउँदै ल्याइएको हुन सक्छ हैन। तर यसलाई अलि ठूलो चित्रमा हेर्दाखेरि त्यो समाचारले के संकेत गर्छ भने राष्ट्रपति ट्रम्पको प्रशासन छ नि, उहाँहरूले चाहिँ आप्रवासीहरूमाथि अलिक कडा नीति लिएको जस्तो देखिन्छ क्या। जस्तो भिजा नियम तोड्नेहरू भए, अवैध रूपमा बस्नेहरू वा अरू त्यस्तै शङ्कास्पद गतिविधिमा संलग्नहरूलाई चाहिँ अलि बढी निशाना बनाइएको छ। तर चाखलाग्दो कुरा के छ भने आज आइपुग्ने समूहलाई ठ्याक्क किन डिपोर्ट गरियो भन्ने स्पष्ट कारण चाहिँ त्यो आधिकारिक पत्रमा रहेन रहेछ। खालि अमेरिकी आप्रवासन कानून उल्लंघन मात्रै लेखिएको छ रे।
ए, त्यो त भयो आजको घटना। तर लेखले अर्को अलि डराउँदो कुरा पनि देखाउँछ है। सन् 2025 जनवरी 20 मा ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि चाहिँ नेपालीहरूको डिपोर्टेसन ह्वाट्टै बढेको छ रे। जनवरीमा 6 जनाबाट सुरु भएर खै मे महिनामा त 58 जना पुगेछन्। यो वर्षको पहिलो 5 महिनामै जम्मा 140 जना डिपोर्ट भइसके, जबकि अघिल्ला वर्षहरू हेर्दा 2021मा 35, 2022मा 22, 2023मा 24 अनि 2024मा 52 जना मात्रै थिए। यो तथ्याङ्क त साँच्चै मतलब एकदमै अस्वाभाविक देखियो नि। यति ठूलो फड्को किन होला त?
हो नि, तपाईँले भने जस्तै 2025मा यो वृद्धि नाटकीय नै छ। लेखले के इसारा गर्छ भने यसरी डिपोर्ट हुनेहरूमध्ये धेरैजसो चाहिँ दलाललाई एकदमै मोटो रकम तिरेर अवैध बाटोबाट अमेरिका छिरेकाहरू छन् रे। अघिल्ला वर्षहरूको तुलनामा यो जुन तीव्र वृद्धि छ नि, यसले चाहिँ नीति कार्यान्वयनमा आएको कडाइतर्फ त स्पष्टै संकेत गर्छ। तर घोषित नीति बाहेक के यो वृद्धिको पछाडि अरू पनि कारणहरू छन् कि, जस्तो कि अवैध रूपमा प्रवेश गर्ने बाटाहरूमा अलि बढी निगरानी बढेको हो कि, वा अरू केही नखुलेका कुराहरू पो छन् कि, यो प्रश्न उठ्छ।
अनि अमेरिकाबाट फर्काइएपछि नेपालमा के हुन्छ त? लेखमा केही भनेको छ कि?
छ। लेख अनुसार चाहिँ डिपोर्ट भएर नेपाल आइपुगेपछि त्यो मानव बेचबिखन नियन्त्रण ब्युरो छ नि, उहाँहरूले सामान्य सोधपुछ गर्नुहुन्छ रे अनि घर जान दिइन्छ। तर यदि कसैले आफूलाई अमेरिका पठाउने दलाल विरुद्ध उजुरी दियो भने मात्रै थप अनुसन्धान अघि बढ्ने देखिन्छ।
भनेपछि उजुरी परेमा भने खासै केही एक्सन हुँदैन।
प्रक्रिया त त्यस्तै देखिन्छ हैन, मतलब औपचारिक उजुरी नआएसम्म अलि सीमित अनुसन्धान मात्रै हुने भयो। यसले के देखाउँछ भने लेखमा भने जस्तो ती मानव तस्कर वा दलालहरूलाई कानुनी दायरामा ल्याउन कति गाह्रो छ भन्ने कुरा पनि देखाउँछ। उनीहरूको जवाबदेहितामाथि नै प्रश्न उठ्छ क्यारे।
आजको यो कुराकानीबाट केही कुराहरू त अलि स्पष्ट भए जस्तो लाग्यो। एक त आज फेरि एक समूह नेपाली डिपोर्ट भएर आउँदैछन्, अर्को 2025मा ट्रम्प प्रशासन आएपछि यो संख्या निकै बढेको छ र यसमा अवैध आप्रवासनको भूमिका ठूलो देखिन्छ। अनि आज आउनेहरूको डिपोर्टेसनको खास कारण पनि खुलाइएको छैन।
हो, ठिक हो। र अन्त्यमा एउटा अलिक गहिरो प्रश्न मनमा आउँछ के, एकातिर यति धेरै जोखिम मोलेर हैन त्यत्रो खर्च गरेर मानिसहरू किन अवैध रूपमा अमेरिका जान तयार हुन्छन्? यसले कस्तो खालको सामाजिक आर्थिक निराशालाई संकेत गर्छ होला?
अनि अर्कोतिर यो बढ्दो डिपोर्टेसनको प्रवृत्तिले अमेरिका र नेपाल दुवैतिरको आप्रवासन व्यवस्थापन प्रणाली कति प्रभावकारी छ वा कहाँनिर चाहिँ कमजोर छ भन्ने बारे के बताउँछ होला? यो विषय साँच्चै घोत्लिन लायक छ जस्तो लाग्छ मलाई।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। तबला र सितारले गुन्जायमान, बाँसुरीको धुनले भरिएको ध्यान। नेपाली माटोको गीत गाएर नेपाल भिआरले दिल छुँदै जान्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ।